डाक्टर साहब, यहाँलाई यो समय सन्दर्भ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
भर्खरै मात्रै चाहिँ नेपाल सरकारको बजेट आएको छ। यहाँ कर्नाली प्रदेशको प्लानिङ कमिसन योजना आयोगको सदस्य, पूर्व सदस्य पनि हुनुहुन्छ। अहिलेको बजेटले चाहिँ यो कर्नाली प्रदेशलाई कसरी समेटेको छ, यसको बारेमा अलिकति भनिदिनु।
कर्नाली प्रदेशलाई यो बजेटले छोएको छ। समग्र देशको अर्थतन्त्र कस्तो छ त्यहीबाट म्यापिङ भएको छ र कर्नाली प्रदेशलाई मूलत देखाउने गरी समेटेको छ। सारमा चाहिँ अब त्यो कार्यान्वयन कति हुन्छ त्यो हेर्न बाँकी छ।
जस्तो अहिले चाहिँ खास गरी कर्नाली प्रदेशमा चाहिँ अहिले आधारभूत रूपमा अब भौतिक पूर्वाधारका कुरा छन्, शिक्षा स्वास्थ्यका कुराहरू छन्। अब अहिलेसम्म कतिपय जिल्लामा चाहिँ मोटर बाटो नपुगेको अवस्था छ। यसो हेर्दाखेरि यहाँ आफै पनि त्यहाँको प्लानिङ कमिसनको सदस्य हुँदाखेरि कर्णालीको पनि चाहिँ तपाईँले मास्टर प्लान त बनाउनु भयो होला, त्यो अनुसारको त्यसलाई सम्बोधन गर्ने खालको चाहिँ नि छ कि छैन अहिलेको बजेटमा, अलिकति व्याख्या गरिदिनु।
आवश्यकताका आधारमा हेर्ने हो भने त्यो छैन, अपुग छ आवश्यकताका आधारमा। सङ्घीयताको मर्मलाई कार्यान्वयन गर्ने हो भने पनि त्यो आवश्यकता पुरा हुँदैन। तर देशको ढुकुटी कति छबाट हेर्ने हो भने अब ठाउँ ठाउँ भाग लाउँदाखेरिको अवस्था जति पर्ने हो त्यति दिइएको अवस्था देखिन्छ। तर त्यसमा पनि तुलना गर्ने हो भने कर्णालीलाई अलि अझै पनि कर्णालीको आँखाबाट हेर्दा काठमाडौँ दुर्गमै छ। सिंहदरबारबाट पनि दुर्गम भन्यो कर्णाली, र काठमाडौँबाट के अरे कर्णालीबाट काठमाडौँ हेर्दा पनि दुर्गमै भन्यो।
कस्तो हुनु पर्थ्यो जस्तो लाग्छ?
दोहोरो
यहाँले भने जस्तै बजेटमा अहिले चाहिँ नि रकम पर्याप्त छैन, मान्छे हामीले चाहे जति छैन र भन्नुभयो यहाँले, र यो अवस्थामा हुनुपर्थ्यो कस्तो वास्तवमा?
वास्तवमा समान रूपले विकास भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। दिगो विकासको लक्ष्य अनुसार र हाम्रो चाहिँ अहिले यो विकासशील देशमा हामी जानका लागि अति कम विकसित देशमा छौँ र अब 2026 2 वर्षपछि हामी चाहिँ के हुँदैछौँ भने विकासशील देशमा जाँदैछौँ, होइन? त्यसका लागि हाम्रो चाहिँ सिंहदरबारले अरू प्रदेशहरूलाई पछि राखेर होइन, अझ कर्णाली र मधेसलाई पछि राखेर बिल्कुल अगाडि बढ्न सक्दैन यो देश। त्यस्तै गरी हामी सुर्खेतमा के भन्छौँ भने कर्णाली प्रदेशको राजधानी सुर्खेत हो। सुर्खेतलाई के भन्छौँ, सुर्खेतले हुम्ला, डोल्पा, मुगुलाई पछि पारेर कर्णाली अगाडि बढ्न सक्दैन, होइन? भने जस्तै त्यो अगाडि बढ्न सक्दैन भने के हो भने त्यहाँको विकास, त्यहाँको चाहिँ पूर्वाधार निर्माणमा चाहिँ हामी लागेनौँ भने नै पूर्वाधार विकास होला, मानव विकास होला, होइन, अरू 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 सबै प्रकारका विकासमा हामी लागेनौँ भने नि अगाडि बढ्न सक्दैन हो। यही आधारबाट हेर्दाखेरि अहिले कर्णाली र काठमाडौँ तुलना गरौँ न, सिङ्गो कर्णाली प्रदेशको जनसङ्ख्या काठमाडौँ जनसङ्ख्याभन्दा कम छ अथवा बराबरको रेसियोमा छ। तर त्यो रेसियो बराबर छ भन्दैमा त्यत्रो भूगोललाई उपेक्षा गर्न मिल्छ? मिल्दैन। र त्यहाँको अर्थतन्त्रलाई कमजोर भइरहे पनि केही फरक पर्दैन भन्न मिल्छ? मिल्दैन। किन देश हो नि त, देशको भूगोलको आवश्यकता, भूगोलको अवस्था, भूगोलको सबै किसिमको रक्षाका लागि पनि त्यो सङ्ख्याले उल्लेख्य भूमिका खेल्नुपर्ने हुन्छ। त्यहाँको माटोलाई यो देशले बचाउनु पर्ने हुन्छ। त्यहाँको अरू नेचुरल रिसोर्स छ नि, मानव रिसोर्स कम होला, अरू नेचुरल रिसोर्स छ कि छैन भन्दा छ। त्यो नेचुरल रिसोर्सको पहिचान गर्ने र परिचालन गर्न सक्यो भने नि देशको विकास गर्नको लागि बजेट नि अन्तबाट होइन त्यहाँबाट निर्माण गर्न सकिएला त, होइन? जस्तो हामीले अहिले तलको हेर्दाखेरि भर्खरै दैलेखको पेट्रोलको उत्खनन हुँदैछ, होइन र? 10 वर्षको लागि पुग्छ भन्ने कुराहरू पनि गरेका छन् विज्ञहरूले। जो जति वर्षलाई पुग्छ त्यसको लागि अध्ययन गरियो भने त्यो रिसोर्स नेपालको हो कि हुन्छ, हुन्छ कि हुँदैन? त्यही कर्णालीको मात्र हुन्छ त? हुँदैन। कर्णालीकै डोल्पा भनौँ, मुगु भनौँ, होइन, अरू जिल्लामा पनि पाइने यार्सा गुम्बा त्यो त्यहीँको मात्र हो र? त्यो अर्थतन्त्र त्यहाँको मात्र होइन नि त, देशकै भन्नुपर्छ हो। यसो भएकोले त्यहाँको नेचुरल रिसोर्सका बारेमा पनि चिन्ताका साथ त्यही अनुसारको लगानी गर्न सक्नुपर्छ भन्ने हो। किनभने यो विगत लामो समय हामीलाई उपेक्षामा राखियो। कतिपय मान्छेले के भन्छन् भने नि कर्णाली पछि परेको क्षेत्र भन्छन्। म बिल्कुल पछि परेको क्षेत्र मान्दैन।
पछि पारिएको क्षेत्र हो। ऐतिहासिक घटनाक्रम बताउँ, ऐतिहासिक घटनाक्रम सुन्ने हो भने नि यो पछि पारिएको क्षेत्र हो भनेर भन्न हामी बाध्य हुन्छ।
वास्तवमा यो कर्णालीले चाहिँ जस्तो पूर्व नेपालको चाहिँ पूर्वको चाहिँ अलिक विकासको हिसाबले अलि अगाडि भनिन्छ, तपाईँको चाहिँ अब अलिकति राजधानी र खास गरी यो शासकीय चाहिँ प्रभुत्व, शासकीय चाहिँ मानसिकता अथवा शासन गर्ने मान्छेहरूको नजर जहाँ पर्यो नि त्यो चाहिँ अलि बढी विकास हुने र चाहिँ नि अलि चाहिँ शासकको नजरमा नपुगेको ठाउँ चाहिँ त्यसलाई चाहिँ विकासको हिसाबले पछि पर्ने र त्यसलाई दुर्गमदेखि लिएर विभिन्न चाहिँ उपमाहरू दिएर पछि पार्ने यो चाहिँ प्रक्रिया वास्तवमा कहिलेदेखि सुरु भयो यहाँले चाहिँ अध्ययन गर्नुभयो होला नि?
हो, दिने हो। यो अब केही अध्येताहरूले नेपाल एकीकरण भन्छन्, यसलाई नेपाल विस्तार अभियान भन्नुपर्छ। नेपाल विस्तार गर्ने क्रममा हाम्रो पूर्व टिस्टादेखि पश्चिम महाकाली पारीको दोदरा के अरे पारीको गएर यो सतलजसम्म टिस्टासम्म पुगेको स्थिति थियो होइन र? त्यो बेला कर्णालीको जुम्ला कब्जा गर्न नेपाल गोर्खाली सेनालाई गाह्रो भएको थियो। त्यो रिस पछिल्ला दिनहरूसम्म फेरियो क्या। जस्तो त्यही बेला चाहिँ कब्जामा परेका राजाहरूलाई बस्न तल दाङ देउखुरी दिएको थियो। पछि उनीहरूले औलो लागेकोले उहाँ रुकुमको चाहिँ खलङ्गा, मुसीकोट क्या खलङ्गा, जुम्ली खलङ्गा भनेर भन्छन्, त्यहाँ बस्न दियो। 4 पुस्तासम्म उनीहरूलाई विश्वास गरिएन। विचार गर्नुहोस्, ती अपहरित राजा, ती कब्जामा परेका राजाको कुरा हो,
जसले चाहिँ अब पृथ्वीनारायण शाहसँग प्रतिरोध गरे यो एकीकरणको प्रक्रियामा
होइन एक यो विस्तार क्रममा त्यहाँ चाहिँ बहादुर शाहका सेनाको गिरफ्तारमा परेर आएर यहाँ आएको बेला अब उनीहरू त्यहाँ बस्दा त्यो पुस्ता त्यो राजखलक 4 पुस्तासम्म यो दरबारले उ गरेन, विश्वास गरेन।
प्रतिरोध गरे।
तिनका पछिल्ला पुस्ताहरूले चाहिँ जानकारी दिएका छन् होइन। त्यो राजाको कुरा भयो। विद्रोह गर्ने टिमको कुरा गर्नुहुन्छ भने माथि ताग्लाकोटसम्म विद्रोह गर्दै गयो, स्वयं जुम्लामै गर्यो, स्वयं मुगुमा गर्यो। गमगढी त्यत्तिकै बने होइन, गमगढी होइन, जोडिएर चाहिँ एक किसिमको गढ निर्माण गरे उनीहरूले होइन। त्यसपछि आएर हुम्लाको दार्मामा गर्यो, अनि रादेउमा गर्यो पङ्खा होइन। अनि त्यसपछि आएर गएर सिमकोटमै भयो। त्यो एवं प्रकारले यालबाङ हुँदै नारा लेक काटेर जाँदा पनि ताग्राकोटको तेलिया लेकसम्म त्यो विद्रोह भयो। त्यो विद्रोही टिमले 18 वर्षसम्म भूमिगत जीवन बिताउनु पर्यो त्यति बेला। एक दो तेस्रो खण्ड यो विद्रोह भइरहेकोले अन्यायपूर्ण विद्रोह भयो के अन्यायपूर्ण भयो भनेर विद्रोह गर्ने टिमलाई देखाएर देखेर 12 वर्ष उँभोकोलाई साफ गर भनेर यहाँ काठमाडौँबाट आदेश जारी भयो।
12 वर्ष माथिकालाई
12 वर्षमा 12 वर्ष माथिका उमेरका मान्छेहरू कस्तो हुन्छन् भन्ने विचार गर्नुहोस् न। त्योभन्दा तललाई कमसेकम मारेनन् होला, त्योभन्दा माथिकालाई चाहिँ जहाँ भेट्यो त्यहीँ मारे नेपालको यो गोर्खा सरकारले होइन, यो काठमाडौँबाट जारी भयो।
कसले आदेश गर्यो?
हो त्यो स्थितिमा होइन जो जति चाहिँ जम्मा भए ती जम्मा भएकाहरू करिब करिब भन्ने युद्धबन्दीको अवस्थामा आफ्नै देशका लागि भनेर लड्नु पर्यो, लडियो। तर युद्धबन्दीको अवस्थामा पर महाकाली पारीको युद्धमा लड्नु पर्यो। कर्णालीले रगत कहाँ बगाएन भन्नुहोस् न, हिजो त्यसरी बगाएको थियो। त्यो स्थितिबाट हेर्दाखेरि हाम्रो इतिहास गुमनाम हुन पुग्यो र विद्रोही चेतना देखिरहने, त्यसलाई दमन गरिरहने, अनि कहिल्यै पनि उनीहरूलाई राइज गर्न दिइएन। हो यहीँनिरबाट विभेद सुरु भयो, जसका कारण कर्णालीलाई पछि पारियो। तर विगतका दिनहरूमा खस देशको अवस्थामा हेर्नुहुन्छ भने कतिपय राइटरहरूले के लेखेका छन् भने जुम्ला साम्राज्य लेखेका छन् नि, कर्णाली साम्राज्य लेखेका छन् नि, त्यो किन लेखे? त्यत्तिकै लेखेका हो नि त। त्यहाँको एउटा स्पिड, त्यहाँको एउटा सम्पन्नता, एउटा चाहिँ अवस्था देखेर नै त होइन, त्यहाँको बल शक्ति देखेर नै त त्यो लेख्न पुग्यो त्यो देशको अवस्था। त्यति बेला त्यहाँ सम्पन्न हुने, तुलनात्मक रूपमा त्यति बेला सम्पन्न हुने, शक्तिशाली हुने, बहादुर हुने, अझ त्यहीँको चाहिँ भाषा संस्कृतिले प्रभाव पारेर अहिले हामी यही भाषा बोल्न पाउने, तर त्यसलाई उपेक्षा गर्नलाई दमन गरेका कारण आज दुर्गम भयो होइन।
दुर्गम मानिया होइन? के त्यो दुर्गम थियो त्यहाँ? थिएन। त्यति बेला तुलनात्मक रूपमा सम्पन्न थियो, सुगम थियो। सुगम कस्तो थियो, सम्पन्न कस्तो थियो भन्नु होला। मान्छेहरूलाई के हुन्छ भने नि,
के छ त्यतिखेरको व्यापारको स्थिति, त्यहाँको चाहिँ उत्पादनको कुरादेखि लिएर हरेक कुरा चाहिँ त्यतिखेर सम्पन्न हुनका आधार त यिनै हुन्।
ओ जरुर एकदम त्यति बेलाको अवस्था के थियो भने नि, एउटा घरलाई तुलना गर्नुहोस्, एउटा घरमा कतिजना बच्चा जन्मन्छन्? जति जन्मन् 4-5 जन्मन् होइन। तर मूलत ट्रेन्ड के थियो भने त्यो घर परिवार घर पनि चलाउँथ्यो, देश पनि चलाउँथ्यो, समाज पनि चलाउँथ्यो। भनाइ मतलब के हो भने नि, पहिलो सन्तानले घर गर्नु पर्थ्यो, छोरा हुन् या छोरी हुन्, त्यो देश खस देशको अवस्था। पहिलो सन्तानले घर चलाउँथ्यो, घर गर्नु पर्थ्यो। अनि सेकेन्ड माइलो राज्यको हुन्थ्यो, त्यो सेनै होला, पुलिसै होला, त्यो अब डिठ्ठै होला, अथवा खरदार होला, अथवा चाहिँ के होइन प्रशासक जे होला, मन्त्री होला, काजी होइन, सरकारका विभिन्न अङ्गहरूमा रहेर काम गर्ने होला, सेकेन्ड पर्सन त्यो हुन्थ्यो माइलो। र कान्छोको कुरा गर्नुहुन्छ, अरू सन्तानको कुरा गर्नुहुन्छ, उनीहरू व्यापार गर्थे, व्यापार व्यवसाय गर्थे, व्यापार व्यवसाय गरेर राज्यलाई कर तिर्थे। अनि त्यसपछि आएर देश विदेश पनि घुम्ने भए, थाहा पाउने पनि भए, अनि आफ्नो परिवार पाल्नु सँगसँगै कर तिरेपछि राज्य पालेनन्। यसरी बलियो भएको थियो, घर बलियो थियो, देश बलियो थियो, समाज बलियो बनाउन पर्याप्त भूमिका खेलिएको थियो। यसरी कर्णाली सम्पन्न थियो। त्यसैले नुन पनि पाइन्थ्यो, सुन पनि पाउँथ्यो कर्णालीको दरमा। अहिले के पाइन्छ? अहिले चाहिँ उपेक्षा पाइन्छ र धेरै के भने गरिबीको सूचकहरूमा मात्र हालेर अनि त्यसपछि पन्छ्याउने काम गरिएको छ। यो चाहिँ होइन, उपेक्षा गरिएको छ क्या यो।
अहिलेको चाहिँ सभ्यतामा जस्तो नेवार सभ्यता भन्ने छ, खस सभ्यता भन्ने छ, अब तराईतिर थारूहरूको सभ्यता छ, मतलब विभिन्न चाहिने गुरुङहरूको सभ्यता छ। भन्दा यो राज्यको चाहिँ नि को आधिकारिक भाषा बोलिने र चाहिँ यो सभ्यता त मलाई लाग्छ यो काठमाडौँको चाहिँ नि नेवारको सभ्यता जस्तै हुनुपर्ने कर्णालीको सभ्यता, जुम्लाको सभ्यता।
हो हो हो
अब यो यहाँले भने जस्तै यसरी पछि पारिएको भनिन्छ। अब यो विगत यिनी इतिहासका कुरा भए। अब जो अहिलेको सन्दर्भमा के छ त भने विकासको चाहिँ अब द्रुत गति छ, तपाईँको यातायातका कुराहरू छन्, सूचना प्रविधिका कुराहरू छन्, उत्पादनका कुराहरू छन् होइन। त्यसपछि अब विदेशी चाहिँ नि अब सम्बन्धका कुराहरू छन्। अब कर्णाली साँच्चै भने तिब्बतसँग जोडिएको चाहिँ नि तपाईँको प्रदेश पनि हो।
हो क्षेत्र हो,
अनि यो अथाह सम्भावना हुँदाहुँदै पनि फेरि पनि पछि पार्न खोजिएको छ। भनेपछि यो अब पनि चाहिँ स्थिति यही रहने हो या अथवा यसलाई अलि नयाँ ढङ्गले अगाडि चाहिँ अब कर्णालीले तीव्र गतिमा विकास गर्न चाहिँ नि के गर्नुपर्छ जस्तो लाग्छ?
एकदम राम्रो क्वेसन चेतनजी। वास्तवमा चाहिँ के हो भने कर्णाली पछि पारिएको छ, पछि पर्नुहुन्न। पछि नपर्नका लागि 3-4 वटा काम गर्नुपर्छ। म सबभन्दा
जस्तो तिन चारवटा काम।
पहिला म कर्णालीको नागरिक हो। कर्णालीको नागरिक हुनुको नाताले म के भन्छु भने मेरा कारणले हो
तपाईँ हुम्ला जन्मिनु भएको छ, तपाईँको गाउँमा अहिलेसम्म बाटो पुगेको छैन, तपाईँलाई पीडा हुनुपर्ने यो त चाहिँ।
पुगेको छैन, हो एकदम त्यही भएर भन्दैछु। सबभन्दा म कर्णालीवासी हुनुको नाताले, म कर्णालीको हुम्लाको नागरिक हुनुको नाताले म के भन्छु भने मेरा कारणले कर्णाली पछि पर्न दिनु हुँदैन। म कर्णाली मेरा कारणले कर्णाली पछि पर्न दिनु हुँदैन भन्ने म धारणा राख्न चाहन्छु। एक, किनभने अहिले चाहिँ हाम्रा क्षमताको कमजोरीका कारण पनि त्यो हुन पुगेको छ। दोस्रो कुरा बुझाइमा के हो भने कर्णालीमा चाहिँ क्षमतावान मान्छेहरू कोही पनि छैनन् भन्ने ठानिन्छ। यो राज्यले यहाँ यसो पनि गरिन्थ्यो होला जस्तो पनि लाग्दछ कि अनिवार्य निर्वाचित हुने स्थिति नहुँदो त अन्तै अन्तै क्या यहाँ काठमाडौँबाट पनि त्यहाँबाट निर्वाचित गरेर पठाइन्थ्यो होला। त्यस्तो स्थिति पनि हो यस्तो स्थिति पनि छ होइन।
जस्तो पहिला बडा हाकिमहरू यस्तो यस्तो पठाउने चाहिँ चलन थियो राणाकालमा।
यो स्थिति हुन्थ्यो होला जस्तो लाग्छ, तर त्यो अनिवार्य निर्वाचित हुने अवस्था भएकोले त्यो कटअप छ। त ती हाम्रा जनप्रतिनिधिहरूले पनि सही रूपले चाहिँ बुझ्ने र बदल्ने कुरामा चाहिँ उत्प्रेरक भूमिका खेल्न अझै सक्नु भएको छैन। त्यो सवाल चाहिँ जिउँदो छ। त्यस्तै गरिकन हामीले चाहिँ गर्नुपर्ने कुराहरू के हो भने यो राज्यले समान रूपले पहुँच स्थापित गर्नु पर्दैन।
त्यो कर्णाली क्षेत्रमा मान्छे छैनन्, विषयगत रूपले चाहिँ अध्ययन गरेका मान्छे छैन।
पर्यो।
अहिले जनशक्ति मानव पुँजी भन्छ क्या, मानव पुँजी भन्छ, त्यो जनशक्ति तयार छ, विभिन्न क्षेत्रमा काम गर्न सक्ने जनशक्ति तयार छ, तर पनि तिनीहरूलाई जिम्मा दिन काठमाडौँको सिंहदरबारको सरकार डराइरहेको छ, होइन?
किन होला?
त्यो सुर्खेतमा पनि डराइरहेको छ, सबै कर्णाली देखे पनि डराउने। वाइ? सबभन्दा ठुलो कुरो उहाँहरूमा मनमा त्रास, त्यो त्रास मेट्नुपर्छ। वास्तवमा उहाँहरूले त्यो त्रास मानिरहनु भयो भने नि रियलमा एक दिन विद्रोह हुनसक्छ। त्यसो भएकोले त्यतातिर
के हो त्यो शासकीय चाहिँ नि तपाईँको चिन्तन, भोलि हामीमाथि यिनीहरू शासन गर्छन् भन्ने चाहिँ नि चिन्ता हो कि के हो त्यो?
चिन्तन, आत्मसुरक्षावादी चिन्तन, त्यो बेकार कुरा। सहकार्य, हेर्नुहोस्, नेपालको संविधानले के भन्छ भने तिनवटा कुरा सँगै ल्याएको छ, समन्वय भन्छ, सहकार्य भन्छ, सह अस्तित्व भन्छ। सबैको अस्तित्वको चाहिँ कुरा गर्नु पर्यो नि, होइन? अहिले हामीले समावेशी प्रतिनिधित्व पनि भनेका छौँ। समावेशी प्रतिनिधित्व भने के हो? सबैको समावेश होस्, त्यो प्रतिनिधित्व भयो भने सबैको आवाजहरूको रक्षा होस् र त्यसअनुसार प्रतिनिधित्व भएपछि ती आवाजहरूलाई पनि हामीले सम्बोधन सही रूपले गर्न सकौँ भन्ने त हो नि, होइन र? पहिचानको कुरा त्यत्तिकै आयो त होइन नि। त्यसो भए पहिचानका कुरा सबैलाई चाहिँ समान रूपले अवसर दिने स्थिति, स्वयं फुलेर फुल्न दिन सक्ने स्थिति अझै बनिसकेको छैन। त्यो बनाउनु पर्छ। राज्य त अभिभावक हो नि। हेर्नुहोस्, पूर्व मेचीदेखि पश्चिम महाकाली पारीको दोधरा चाँदनीसम्मका नागरिकको अभिभावक राज्य हो। राज्यले समान रूपले हेर्न सक्नुपर्छ। यही काठमाडौँ मात्र, यही चितवन मात्र, यही झापा मात्र होइन, अझ पर गएपछि यही डडेलधुरा मात्र भन्ने प्रमुख नेताहरूको सोच हुनु हुँदैन। उहाँहरूले फराकिलो भएर सोच्न सक्नुपर्छ र यो देशको सबैको अभिभावक म हौँ र हामी हौँ र हामीले चाहिँ सम्पूर्ण क्षेत्रको चाहिँ विकासका लागि योगदान गर्नुपर्छ। त्यस्ता मान्छेहरू खोजौँ न, त्यस्ता मान्छेहरूलाई अवसर देऊ न, त्यस्ता मान्छेहरूलाई सही रूपले चाहिँ निर्णय गर्न देऊ न भन्ने स्थिति बनाउनुपर्छ। ए सँगै होइन त, कर्णालीभन्दा परको त सुदूरपश्चिम हो, विचार गर्नु न। सुदूरपश्चिममा तिनजनाले 7 पटक 8 पटक चाहिँ प्रधानमन्त्री हुनुभएको छ, देश चलाउनु भएको छ। कर्णालीमा कसले चलायो? कर्णालीले कहिले चलायो? कसले चलायो? विचारै गर्ने हो भने नि अहिलेसम्म अब अहिले जोडिएको,
अब कर्णालीको प्रधानमन्त्री चाहियो।
अहिलेसम्म जोडिएको हिसाबले हेर्ने हो भने मरिचमान श्रेष्ठले एकपटक चाहिँ प्रधानमन्त्री चलाउनु भएछ। उहाँले देश सङ्कट भएको बेला प्रधानमन्त्री चलाउनु भएको मान्छेले सम्झिरहेका छन्, होइन?
भारतले नाकाबन्दी गरिराखेको बेलामा
सङ्कट परेको बेला चलाउनु भएछ। जे होस् स्वाभिमान चाहिँ गुम्न दिनुहुन्न भन्ने सन्दर्भमा उहाँले उल्लेख गरेको पाइयो। कर्णालीले अहिलेसम्म चाहिँ कहीँ पनि शिर नउडाउने काम गरेको छैन, बरु शिर ठाडै पार्ने काम गर्नुपर्छ र गरेर अगाडि बढ्नुपर्छ भन्ने हो। त्यसो भएकोले सुदूरपश्चिम एसिसमा आयो, कर्णाली त अझै एसिस आएन त। अहिले भर्खरै गएर यही वर्षको अब चाहिँ केही हप्तापछि मात्र हुम्ला सदरमुकाम जोडियो है भन्ने सन्देश जाने गरिकन बाटो हस्तान्तरण हुँदैछ। कर्णाली करिडोरको एउटा भिर फोडियो, अझै एउटा पुल, दुईवटा पुल लाउन बाँकी छ।
बाटो तयार हुँदैछ। अब
त्यसो भएपछि मात्र चाहिँ जोडिँदैछ। यस्तो स्थिति छ अझै पनि हाम्रो जिल्ला, हेर्नु न,
यो वर्ष जे होस् हुम्लीको जिन्दगीमा चाहिँ एउटा कायापलट हुन्छ, किनभने सदरमुकाम जोडिन्छ, अहिलेसम्म जोडिन्छ, कायापलट त हुने कुरा बाँकी नै छ भन्छ।
जोडिन्छ, राज्यसँग जोडिएको, कायापलट होइन, राज्यसँग जोडिएको। हामीले त्यसैले भन्यौँ, हामीले नेपाल सरकारसँग अनुरोध गऱ्यौँ, नेपाल सरकारले सुन्यो पनि र चीन सरकारसँग चाहिँ अनुरोध गरेर सिमकोट हिल्सा सडक खण्डलाई चाहिँ स्तर उन्नति गर्ने कुरा उठेको छ। त्यसलाई चाहिँ एमयु भइसक्यो, अब त्यसलाई चाहिँ स्थलगत अध्ययन पनि अब हुन थालेको छ। त्यसो भएकोले हामीलाई के आशा छ भने त्यो बाटो भन्यो भने पर्यटकीय बाटो हो। यो भनेको होइन सारा हिन्दुस्तानका मान्छेहरूलाई कमसेकम स्वर्ग जाने बाटो भनेको कर्णाली करिडोरको बाटो हो। सारा होइन हिन्दुस्तानको भारतीय हो, मानसरोवर कैलाश हेर्नलाई, मानसरोवर कैलाश हेर्न, पृष्ठभूमिमा मानसरोवर कैलाश आँखा अगाडि एकैछिन एकैचोटि चाहिँ माथि कैलाश तल चाहिँ मानसरोवर होइन देखेर दृश्यावलोकन गर्न सकिने ठाउँ भनेको हुम्लाको लिमी हो।
के अरे तपाईँको यो के अरे चाइनाको चाहिँ नि त्यो के अरे तपाईँको तिब्बतको मानसरोवर जाने, नेपालको बाटो भएर मानसरोवर जानको लागि हुम्लाबाट भएर त जसरी पनि जानै पर्छ भनेपछि त यसो हेर्दाखेरि त पर्यटकीय हिसाबले त हुम्लाको विकास गर्नको लागि त तपाईँको त्यही पदमार्ग अथवा त्यही बाटोलाई हामीले चाहिँ प्रयोग गरेर पर्यटनको चाहिँ पूर्वाधार तयार गरेर अगाडि जान सक्यो भने पनि हुम्लेको जिन्दगी त फेरि नै देखियो।
जानै पर्छ, एकदम सुगम बाटो भनेकै त्यही हो। मजाले मजाले
यसका पूर्वाधार, यसको आगामी प्लानिङहरूको बारेमा के सोच्नु भएको छ?
जरुर। हामी कर्णाली प्रदेश योजना आयोगमा हुँदाखेरि हामीले कर्णाली प्रदेश सरकारले अध्ययन चिनिया एउटा अध्ययन कम्पनीलाई अध्ययन गर्न लगाएको थियो र त्यो अध्ययनमा चाहिँ हामीले के रिपोर्ट पायौँ भने सुर्खेतको सुब्बाकुनादेखि हिल्सासम्म 410 किलोमिटर हो। 410 किलोमिटरको त्यो यात्रामा अहिले हामी चाहिँ 3 दिन लगाएर पुग्छौँ। त्यही यात्रा गऱ्यौँ भने अहिलेको गाचागुच्चा गरेर हिल्सासम्म पुग्न 3 दिन लाग्छ होइन सुर्खेतबाट। तर त्यो बाटो 2 लेनको बन्यो भने 6 देखि 8 घन्टासम्ममा हामी चाहिँ हिल्सा पुग्छौँ, सुर्खेतबाट हिल्सा पुग्छौँ।
सुर्खेतबाट हिल्सा 7-8 घन्टाको बाटो।
हो, त्यो स्थिति छ। 6 देखि 8 घन्टासम्म, छिटोमा 6, ढिलोमा 8 घन्टा भन्ने होइन, त्यतिमा पुग्न सकिन्छ।
त्यो हामी कर्णाली कोरिडोर नै पर्यो होइन?
कर्णाली करिडोर भनेको के कहाँ हो भने सुर्खेत, दैलेख, कालीकोट, बाजुरा, हुम्ला को यो कर्णालीको किनारै किनार जाने बाटोलाई कर्णाली करिडोर भन्छ, कर्णाली राजमार्ग भने त्यो हो।
कोरिडोर किनभने कोरिडोर बन्यो।
तर कतिपयले चाहिँ हामी कर्णालीकै मान्छेहरूको भ्रम के छ भने र अरूलाई पनि भ्रम के पर्यो भने र केही केही लिडरहरूको चाहिँ अलिकति सुझबुझ कमजोरी पनि के हो भने हामीले चाहिँ सुर्खेतबाट जुम्ला जाने सडकलाई कर्णाली राजमार्ग भन्यौँ होइन। हो, त्यो चाहिँ हाम्रो सुर्खेत कालीकोट जुम्ला खण्ड हो, जुम्ला खण्ड हो होइन, हो एउटा खण्ड, त्यो हाम्रो सदरमुकाम हो।
ए एउटा खण्ड भयो त्यो एउटा।
पहिलाको चाहिँ हेर्ने हो भने जुम्ला कर्णालीको सदरमुकाम हो नि त होइन। त्यो भएकोले चाहिँ सडक खण्ड हो, कर्णाली कोरिडोर, कर्णाली राजमार्ग भने त्यो हो। त्यसो भएकोले यो आधारबाट हेर्नुपर्ने हुन्छ मान्छेले। त्यसले गर्दा नि अलमल अलमल भयो, कर्णालीलाई हामीले चाहिँ विकास नदिया हो र भनेर पनि अब सिंहदरबारमा चाहिँ भन्न सक्ने चाहिँ मान्छेहरू पनि भेटिए, तर होइन त्यसो हो। कर्णाली करिडोरको हुनु र सदरमुकाम जाने बाटो हुनुमा फरक छ। त्यसो भएकोले हामीले कर्णाली करिडोर भनेको आर्थिक केन्द्र हो नि त, आर्थिक गतिविधि चलाउनु पऱ्यो नि त। बढी जसो आर्थिक गतिविधि हुने गरिकन एसिस बढ्यो भने नि त्यसले चाहिँ छुट्टै रूप लिन्छ।
यहाँ नेकपा माओवादी केन्द्रको जिल्ला संयोजक पनि हुन्छ हुनु हुम्लाको।
हजुर,
के छ अहिले त्यहाँ चाहिँ भर्खरै बजेट आएको छ, केही चाहिँ यहाँले जिल्लाका साना साना बजेटहरू पनि यहाँले प्रस्तावित गर्नुभएको थियो होला। बजेट त्यहाँ चाहिँ अब सङ्घको बजेटमा उल्लेख भएको छ कि छैन, के भन्नुहुन्छ जुम्ला के अरे यहाँका हुम्लावासी जनसमुदायले, यहाँ त्यहाँको नेता भएको हैसियतले?
हुम्लाको अपेक्षा पुरा गर्नका लागि मैले नै हाम्रो पार्टीको तर्फबाट मैले नै सूचीकृत गरेर सङ्घ सरकारलाई भनेर केही योजनाहरू सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय अर्थमन्त्रीज्यूलाई दिएको थियो, बुझाएको थिएँ। ती योजनाहरू सबै भने जस्तो गरिकन प्राप्त भएको जस्तो लाग्दैन, किनभने अझै पनि हेर्न बाँकी छ। अरू सम्बन्धित लाइन मिनिस्ट्रीहरूसँग पनि हामीले बुझाएका थियौँ। अब कर्णालीको एक त स्वर पुग्दैन, अनि डाको लाया स्वर पुग्दैन, लाउला पाटको धागो भने जस्तो हाम्रो चाहिँ साङ्केतिक रूपमा चाहिँ अलिअलि चाहिँ पुर्याउने काम चाहिँ भएको छ र चाहिँ समग्र हामीले हाम्रो आवश्यकता पुरा गर्ने गरिकन भएको छैन। त्यसैले बढी जनसङ्ख्या जहाँ छ त्यहीँ मात्र चाहिँ पिपुल हुन्, अन्त चाहिँ होइनन् भन्ने ढङ्गले हेर्नु उपयुक्त होइन। मैले भने छरिएका बस्ती छन् हाम्रा, जरुर छन्। हामीले कम्तीमा 60 घर भएको ठाउँसम्म चाहिँ बाटो दिनुपर्छ, त्योभन्दा थोरै हुने 2 घर 3 घर हुने ठाउँमा बाटो पुर्याउनै पर्छ भनेर भन्दैनौँ होइन। तर खानेपानी चाहिन्छ नि त, सकिन्छ। हामी सक्दो प्रयास के हो भने बत्ती, खानेपानी, बाटो भन्ने कुरा सबैलाई चाहिने भएकोले एकीकृत बस्तीमा हामीले केन्द्रित गरेका छौँ। र कर्णालीको हाम्रो माथिल्ला गाउँहरू पनि एकीकृत बस्ती नै हुन् क्या, तर कहीँ कहीँ चाहिँ अलिकति माटो परीक्षण नहुँदा विभिन्न कालखण्डको चाहिँ विपत्ति पर्दाखेरि अलिक गाह्रो छ। त्यसैले कति बस्ती विकास भनेर जोड दिएको, बस्ती विकासमा नेपाल सरकार त्यति उदासीन छ। जनता आवास भन्छ, साना साना कुरा मात्र केन्द्रित हुन्छ, जसले गर्दाखेरि जनता आवास पनि सम्बन्धित होइन वर्ग चाहिँ अलिकति ऊ भयो, लाभान्वित भएको पनि पाइँदैन।
जस्तो
सम्बन्धित वर्ग क्या, जस्तो दलित समुदाय लाभान्वित पनि त्यति राम्रो गरिकन भएको छैन। त्यो जनता आवास भने देखाउने साना साना ऊ मात्र भएका छन्।
त्यो दुरुपयोग जस्तो पनि हुन पुग्दैछ। त्यो पनि अलिक चिन्ता लाग्छ क्या, कतिपय घर बनायो त्यत्तिकै छोडिदियो, जनता आवास त भन्ने क्या। तर बस्ती विकास भयो भने समग्र मान्छेहरूको चाहिँ त्यो आर्थिक गतिविधि सञ्चालन गर्ने गरी हुन्छ नि, भोलिको रोजगार सिर्जना गर्ने गरी हुन्छ नि, त्यतातिर हामी कम छौँ, हाम्रो सरकार कम
जस्तो यहाँ योजना आयोगमा हुँदाखेरि पनि बस्ती विकासको कुरालाई यहाँले निकै जोरदारसँग उठाउनु भएको थियो र यहाँ विभिन्न समयमा अब तपाईँको विभिन्न देशहरू पनि भ्रमण गर्नुभएको छ, विकासे मोडेल नमुना मोडेलको बारेमा पनि अध्ययन गर्नुभएको छ होला।
हो हो हजुर
कतिपय मान्छेको जीवन चाहिँ नि अलिकति भूगोलको कारणले, विकेन्द्रित बस्ती भएका कारणले, यसो यसो कारणले पनि अब अलि दैनिकी चाहिँ अलि कष्टकर भइरहेछ।
हो, कष्टकर छ।
यसले चाहिँ नि पछिल्लो स्थितिमा त्यसलाई वैज्ञानिक चाहिँ नि योजना अथवा यहाँले भने जस्तै अलिकति सुगम ठाउँमा विकेन्द्रित बस्तीलाई बस्ती विकासको नामबाट चाहिँ अलिकति केन्द्रित गरी लैजाने र भयो भनेर सबै चिज चाहिँ त्यहाँ केन्द्रित गरियो भनेपछि मान्छेको जीवनस्तर अलिक फेरिन्थ्यो होला जस्तो लाग्छ।
हो हो जरुर हो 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 हो, किनभने परम्परागत रूपले अब लाइफ चल्दैन भन्ने कुरा बुझिहालियो।
परम्परागत ढङ्गले त फेरि पनि कर्णाली उही ठाउँमा हुने देखियो नि त।
एउटा कुरा के हो भने नि हाम्रो
कर्णालीले ठ्याक्कै ठोस ठोसमा भन्दाखेरि यो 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 क्षेत्रमा काम गरेपछि कर्णालीको चाहिँ विकास द्रुत गतिमा जान्छ भनेर भनिदिनु न, के गर्दाखेरि ठिक छ?
म त्योभन्दा अगाडि म एउटा हेकाइहालेँ भनौँ है। नेपालको पूर्व पश्चिम राजमार्ग छ, तराईमा छ। त्यो तराई राजमार्गले मान्छेहरूलाई तराईमा चाहिँ बढी केन्द्रित हुन अवसर दियो, अवसर दिलायो। त्यसले गर्दा मान्छे तराईतिर झरे।
झऱ्यो।
अब त्यसको विकल्प हामीले के भन्यौँ भने मध्य पहाडी हाइवे भन्यौँ। मध्य पहाडी हाइवेले के दियो भने कमसेकम हिमालका मान्छे बसाइसरेछन् भने यही मध्य पहाडमै अडिउन्, मध्य पहाडका पनि त्यहीँ अडिउन्, तराई नझरुन् क्या। धेरै धेरै चाहिँ बसाइसराई हुँदाखेरि समस्या हुन्छ। यो एउटा रोक्नुपर्छ हो। यसै गरिकन हिमाल अब त ग्लोबल वार्मिङको जमाना छ नि, त्यसका इफेक्टहरू धेरै पर्दैछन्। त्यसो भएकोले तातो माथि जाँदैछ नि हडै होइन। त्यसो भएकोले हामीले हिमाली पर्यटकीय सडक भन्नुपर्छ क्या। हिमाली पर्यटकीय सडक भने कमसेकम हामी यो सडकबाट गऱ्यौँ भने हुम्लाबाट काठमाडौँ पुग्ने छिटो पुग्छौँ। जस्तो भन्नुहोस्, हुम्लाबाट सुर्खेत पुगेर कोलपुर पुगेर यसरी आउनुपर्छ, एल आकारले आउनुपर्छ भने हामी चाहिँ माथि माथि हुम्लाबाट मुगु जुम्ला डोल्पा हुँदै आउँदा पोखरा भएर आउँदाखेरि हामीलाई कति छोटो हुन्छ काठमाडौँ आइपुग्न, हाम्रो राजधानी आइपुग्न। त्यसो भएकोले हामीलाई छोटो वे चाहिन्छ। अब छोटो वे हुन् क्या, छोटो वे अरू अरू पनि छन्, अपोलो वे अरू अरूको पनि अध्ययन यो वर्षदेखि गर्ने भनिएको छ। रोप वेको कुरा भयो, रेलका कुराहरू होलान्, ती कुराहरू पनि हुँदै गर्छ। अध्ययन गरेर अगाडि बढ्नुपर्छ, अध्ययन बिना चाहिँ जानु हुँदैन। खालि चाहिँ हामी के भन्छ रहरले गर्छौँ, अध्ययन गरिकन अगाडि बढ्ने सोच राख्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। हो, यो आधारबाट जानुपर्ने हुन्छ। पूर्वाधार निर्माणमा यो बन्दै पनि छ
नयाँ कुरा गर्नुभयो नि यहाँले, जस्तो हिमाली पर्यटकीय सडक भनेर बन्नु पर्यो।
पर्यटकीय सडक, त्यसले त इन्कम पनि हुन्छ, अनि त्यसपछि त्यहाँका मान्छे त्यहीँ बस्छन् र त्यहाँका मान्छेलाई अन्त इन्भाइटेसन गराइदिनु भयो भने अप्ठ्यारो हुन्छ नि त, आप्रवासन त।
यो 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 चाहिँ तपाईँ यो एकदम चाहिँ नयाँ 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 कन्सेप्टको कुरा गर्नुभयो यहाँले।
हजुर
अलिकति चाहिँ कसरी कसरी त्यसलाई फङ्सनाइज गर्न सकिन्छ त्यसको बारेमा अलिकति यहाँले सोच्नु भएको छ, जस्तो यहाँदेखि यहाँसम्म यसरी जाने अथवा यहाँ यस्तो यस्तो खालको सहर विकास गर्ने, यो मध्य पहाडी लोकमार्ग बनाउँदाखेरि एउटा परिकल्पना आएको थियो, हामी देख्न सुन्न सक्छौँ होइन?
हो, यो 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 तराईले अहिले तराईको यो हाइवे छ नि, हाइवेका आसपास ठुल्ठुला सहर छन्। यो हाइवेका कारण हो, हाइवेको माथि तल सहर छन्, त्यो हाइवेका कारण यो डेभलप भयो हो। अब यो यस्तै गरिकन अब यो मध्य पहाडी हाइवेले के गर्यो भने नि, पुष्पलाल लोकमार्गले 10वटा सहर डेभलप गर्दैछ। 10वटा सहर विचार गर्नु न, पूर्वदेखि पश्चिमसम्म 10वटा सहर, झुलाघाटसम्मको होइन। 10वटा सहरको आफ्नै विशेषता हुन्छ, यसको चाहिँ गुरुत्व आकर्षण आफ्नै हुनेवाला छ। हिमालका मान्छे आए पनि त्यहीँसम्म अडिन्छन् क्या, तराई आइहाल्दैन होइन। तराईका मान्छे पनि माथि हिमाल एक्कासी जाँदैन, त्यहीँसम्म जान्छन्, माथि तलमा हुँदा अलिकति बढ्छ, चहल पहल बढ्छ र त्यो चाहिँ चलायमान हुँदाखेरि अलिकति पुँजीको विकास हुन्छ। त्यस्तै गरिकन अब चाहिँ हामीले हिमालका मान्छेलाई तराईमा ल्याउने आकर्षित गर्नु हुँदैन, सम्भव पनि छैन। र यो हिमालका मान्छे पहाडसम्म आउँछन्, अब पहाडका मान्छे हिमाल पनि जान रहर छ नि त।
होइन र? त्यसो भएकोले हामीले हिमाली बाटो पनि तय गर्ने र हिमाली बाटोमा पनि हिमालमा पनि त उल्लेख्य रूपले बस्छ। अहिलेसम्म चाहिँ मान्छेहरू के सोध्छन् भने नि, हुन त विगतका दिनहरूमा रुसी साहित्यमा के भन्छ, साइबेरियाको उदाहरण दिन्छन् क्या। साइबेरिया भनेको निर्वासन क्षेत्र मात्र हो, त्यहाँ मान्छे पनि बस्थे क्या, विचार गर्नु न, त्यहाँ पनि मान्छे पनि बस्थे, त्यहाँ पनि पिपुल थिए। त्यस्तै अहिले हाम्रा कर्णालीलाई साइबेरिया ठान्नु हुँदैन क्या, त्यो उत्पादनशील जमिन पनि हो, उत्पादनशील ठाउँ पनि हो, प्राकृतिक रिसोर्स छ नि त। यो पनि नफल्ला, एक वर्षमा फल्ला त अर्को त फलिरहेछ नि, होइन?
अरू सम्भावना छ नि त।
त्यसको आधारबाट हेर्ने भने त्यहाँको सिटी पनि छन्, ती सिटीहरू विभिन्न ठाउँहरूमा हामीले चाहिँ आर्थिक केन्द्र सहरहरू, सदरमुकामहरूलाई आर्थिक केन्द्र सहरहरू बनाउन सक्छौँ, होइन? पालिका केन्द्रहरूलाई साना सहरको रूपमा व्यक्त गर्न सक्छौँ र गाउँहरूलाई चाहिँ एकीकृत बस्ती विकासको रूपले चाहिँ हामी बदल्यौँ भने नि हामीले ती नै त हो विकास गर्ने गतिविधि सञ्चालन गर्ने र यो ह्युमन रिसोर्सलाई होइन चाहिँ यो मानव पुँजीलाई नि साँच्चै पुँजीमा कन्भर्ट गर्ने। अहिले त हामीलाई अवस्था छ, युवाहरू धेरै छन् कर्णालीमा तुलनात्मक रूपमा, त्यो कुरालाई पुँजीमा बदल्ने कसरी भन्ने कुरा सोध्नु पऱ्यो नि। प्रकृति रिसोर्स अनि मानव पुँजी, यी दुईवटा पुँजीलाई चाहिँ हामीले चाहिँ तुलनात्मक अध्ययन गरेर अगाडि बढाउन सकेन को बेरोजगारी हुनेछ? म त बेरोजगारी हुने समस्या देख्दिनँ। बरु हामी राज्य यन्त्र नि अलिकति सही रूपले हेर्दैनौँ। म त्यसका लागि के रिकमेन्ड गर्न चाहन्छु, के कुरा बताउन चाहन्छु, कमसेकम न्यूनतम आय आर्जन कार्यक्रम ल्याउँ न। न्यूनतम आय आर्जन कार्यक्रम भनेको अहिले 17,300 छ क्या होइन, न्यूनतम आय हुनुपर्ने श्रम ऐन अनुसार होइन। त्यो भने त्यति त चाहिँ अनिवार्य रूपमा चाहिँ कमाएकै हुनुपर्छ भनेर जाउँ न, त्यति अनिवार्य रूपमा कमाएकै हुनुपर्छ, कमाउनलाई हामीले काम दिने, राज्यबाट प्रोभाइड काम। हाम्रो खालि चाहिँ फ्रिज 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 जान्छ, त्यो फ्रिज किन जान दिने? गएको बजेट कार्यान्वयन हुन दिने नि। फ्रिज भएकै आधारमा चाहिँ अर्को वर्ष चाहिँ बजेट ठुलो भोल्युममा ल्याउन पाइन्छ भन्ने हेतुले सोच्नु हुँदैन।
ठिक हो।
1 रुपियाँ बजारमा गयो भने नि 10 रुपियाँ काम गरे हुन्छ, 10 रुपियाँ चलखेल हुन्छ, उत्पादन हुन्छ।
उत्पादन हुन्छ, उत्पादन हुन्छ।
त्यो आधारबाट डेभलप गरौँ न, होइन? त्यो आधारबाट डेभलप गऱ्यो भने नि कोही पनि बेरोजगार पनि हुँदैन, कोही पनि चाहिँ हुन्छ नि म बेकारमा, मेरो जिन्दगी बेकार भयो भन्ने स्थिति हुँदैन। त्यो बेकारमा मैले जिन्दगी बिताउनु परिरहेछ भन्ने स्थिति नआएपछि नि अलिकति मान्छेलाई चलखेल गर्न, अलिकति काम गर्न, अलिकति ऊर्जा प्रयोग गर्न, आफ्नो ऊर्जा र सपनाहरूको सदुपयोग भएको ठान्दछ र अनि त्यसपछि जो जस्तो भए पनि कमसेकम आफ्नो लक्ष्य अनुसारको काम गर्न सक्छ।
ठिक छ, thank you, आइदिनु भयो यहाँलाई धन्यवाद।
धेरै धन्यवाद।
यहाँ चाहिँ कर्णालीको विकासको लागि लागि पर्नु भएको छ, यहाँको चाहिँ प्रयास जारी रहोस् भन्ने शुभकामना दिन चाहन्छु।
ल, thank you, thank you.
हस्।
तपाईँहरूलाई चाहिँ यो समय सन्दर्भ कार्यक्रममा मेरो विचार राख्न दिनु एकदमै मौका मिल्यो। चेतनजीलाई धेरै धेरै धन्यवाद, गोलखबर.कमलाई पनि धेरै धेरै धन्यवाद। किनभने कर्णाली अनि त्यसपछि यो देशको राजधानीसँग तुलना गरेर मैले आफ्नो विचार राख्न पाएँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।